नेपालको सरकार नेपालमा छैन, इन्डियन सरकारको कन्सेन्ट छ भने मात्रै नेपालको सरकारको कन्सेन्ट भन्ठान्छौँ भन्यो। नेपालको सरकार नेपालमा छैन भनेर सही गर्ने र यसलाई सहमति जनाउने यी सांसदहरू नेपाली हुन्? तपाईँ एमसिसीको 6.8 हेर्नुहोस्। अमेरिकी सरकारका कर्मचारी वा पूर्व कर्मचारी वा एमसिसीका कर्मचारी वा पूर्व कर्मचारीले नेपालमा कुनै पनि अपराध गरे भने तिनीहरू नेपालको अदालतबाट वा न्यायाधिकरणको क्षेत्राधिकारबाट मुक्त हुनेछन्। All of the staffs and former staffs of MCC of the United States of America will be immune from all of the jurisdiction of Nepalese court and tribunals with special reference to all of the crimes. भन्छ त। नेपालमा उनीहरूले क्राइम गर्दा पनि भोलि तपाईँको परिवारको मान्छे मारिदियो भने नि, न्यायाधीशलाई नै मारिदियो भने पनि त्यो मुद्दा नेपालमा चल्दैन भन्ने कुरो अमेरिकी नागरिकले एमसिसीका कर्मचारीले त्यो गरे भने यस्तो कुरालाई स्वीकार गरेर बस्ने मान्छे नेपाली हुन्छ? अनि खाजा त्यसले के खायो के कुरा गर्ने? खाँदैछ विदेशीले। हाम्रो संसदभित्र विदेशीले तयार गरिदिएका तपाईँको चाहिँ विधेयकहरूमा छलफल भइरहेछ। अहिले तपाईँले हेर्नु भएको छ, यो लेटेस्ट विधेयक नेपालको मिडियाले प्रचारै गरेन, हेर्नुहोस्, यी सब मिलेका छन्। अहिलेको शिक्षा विधेयकमा नेपाल स्थित विदेशी कूटनीतिक नियोगले वा दूतावासले एउटा मात्रै विद्यालय खोल्न पाउने, तिनका कर्मचारीहरू नेपालमा जस्तो अमेरिकी दूतावासका कर्मचारीहरूले अमेरिकन नै शिक्षा लिन पाउनु पर्यो, इन्डियन दूतावासका कर्मचारीले लिन पाउनु पर्यो, त्यो इन्डियन करिकुलम पढाउने गरिकन एउटा मात्र विद्यालय खोल्न पाउने भन्ने योभन्दा अगाडि कानुन थियो, त्यो पञ्चायतकालमै बनेको। अहिले यिनीहरूले के गरे, त्यो एउटा मात्रै खोल्न पाउने भन्नेलाई डिलिट गरिदिए। अब विदेशीले नेपालमा जति पनि विद्यालय खोल्न पाउने, अहिले नेपालमा कतिवटा छ थाहा छ? 76वटा छन् विदेशीहरूले सञ्चालन गरेको, जहाँ बिहान नेपालको राष्ट्रगान बज्दैन, विदेशी राष्ट्रगान बज्छ, जहाँ नेपालको चाहिँ करिकुलम पढाइँदैन। यो स्थिति आउनु भनेको विधेयक नै तपाईँको विदेशीले तयार गरिदिएको अहिले।